सुन्ने लघुकथा।
सुन्ने लघुकथाको 16औं अङ्कमा तपाईलाई स्वागत छ। आज बिहिबारको सुन्ने लघुकथामा मैले दुईवटा लघुकथाहरू सदाझैँ लिएर आइपुगेको छु। सुरुवातको चरणमा एकदेव अधिकारीको भिखारी संग्रहभित्र संग्रहित कथा दशैं शीर्षकको कथालाई वाचन गर्दैछु।
दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता रे दानी दिरे दिरे ता दिया ना रे ता
आज फेरि धनवीरे मातेर आयो। उसकी बुढी जुनेली बुढो आउला र दशैंको किनमेल गर्न जाउँला भनेर कुरेकी निकै बेर भयो। बिहान ऊ पूरा उत्साहका साथ काममा निक्लेको थियो। जुनेलीसँग रौसिँदै उसले भनेको थियो, यसपाला तँलाई एउटा गतिलो धोती, मलाई टी-सर्ट प्यान्ट अनि छोरोलाई ग्रन्ज गरेको प्यान्ट र जुत्ता केलिदिउँला। दिउँसो तयार भएर बसेस्, उतैबाट तिनैजना फिल्म हेर्न जाम्ला।
तारे दानी तारे दानी तारे दानी ता दिया ना रे तारे दानी दिरे दिरे ता दिया ना रे ता
जुनेलीको चोलाले एउटा गतिलो धोती नभेटेको पनि वर्षौं भइसक्यो। 10 कक्षामा पढ्ने छोराको अतिरिक्त कक्षाको शुल्क तिर्न पल्ला गरे आमैसँग लिएको सापटी तिर्नु थियो। छोराले ग्रन्ज गरेको प्यान्ट मागेको थियो। चाडबाडको मुखमा एउटै छोराको इच्छा के गरोस्, आफूलाई पनि एक जोर लुगा चाहिएको छ। दशैंको खसीको गर्जो त जहिले पनि बगरले नै टार्दथ्यो। चाडबाडको सामलको जोहो गर्नै छ। मनमा नै उसले हिसाब लगायो, यो महिनाको तलब 15,000, साउले प्रत्येक वर्ष दिने दशैं खर्च 10 गरेर 25,000। यो वर्ष साउले दशैं बोनसको वचन दिएको थियो, त्यति भए दशैं टर्दथ्यो।
दानी तारे दानी तारे दानी तदुम तनन तनन तदुम तनन तनन तदुम तनन
काममा पुग्ने बित्तिकै साउले उसलाई काम अराएर हिँड्यो। चल्तीको हार्डवेयर पसल थियो। गोदामबाट सामान बोकेर ल्याउने, ग्राहकलाई देखाउने, गाडीमा लोड गरिदिने, ग्राहकले नरुचाएका सामान गोदाममा फिर्ता लैजाने उसको दिनचर्या थियो। ऊ साउसँग दशैंको किनमेलका लागि चाँडै जानु छ भन्न खोज्दै थियो, तर उसलाई भन्दा हतारो उसको साउलाई देखेपछि ऊ केही बोल्न सकेन।
तारे दानी तदिया नारे तारे दानी दे दे तदिया नारे तारे दानी दे दे तदिया नारे तारे दा
निकै बेला बितिसक्दा पनि साउ आइपुगेको थिएन। उसलाई छटपटी भयो। जुनेली र छोरोलाई लिएर फिल्म हेर्न जाने समय घर्किसकेको थियो। पसलको अगाडि नयाँ कार आएर टक्क रोकियो। साउजी परिवारका साथ ओर्लिए। साउका छोराछोरीहरू सुपरमार्केटका झोलाभरि आफ्ना किनमेल बोकेर उसको छेउैबाट गए। साउजी बिस्तारै उसको नजिक आयो र खल्तीबाट हजार हजारका 11वटा नोट निकालेर उसलाई दिँदै भन्यो, ल धनवीरे, 10,000 तेरो दशैं खर्च र 1,000 दशैं बोनस। यसपाला यो महिनाको तलब दिनलाई यो गाडीको डाउन पेमेन्टले गर्दा सकिएन, तिहारमा लैजालास। आखिर तिहार पनि त मान्नु पर्यो। एकदेव अधिकारीको कथा संग्रह भिखारीभित्र संग्रहित दशैं यो लघुकथा मैले वाचन गरेर सुनाएँ।
सुन्ने लघुकथा।
सुन्ने लघुकथाको अबको चरणमा मैले शहीदहरूको विरोधपत्र लघुकथा संग्रह लिएको छु। विश्वनाथ खनालको यो लघुकथा संग्रहभित्र संग्रहित भिसा शीर्षकको कथा अब वाचन गर्छु।
दानी दे दे तदिया नारे दानी दे दे तदिया नारे तारे दानी दे दे तदिया नारे तारे दानी दे दे तदिया नारे तारे दानी दे दे तदिया नारे तारे
उषाको खुसी आज निम्ठिएर बाहिर आएको कारण हो छोराले अमेरिकाबाट बाआमालाई बोलायो र बुढाबुढीलाई जाने भिसा पनि लाग्यो। उषा बिहानैदेखि अमेरिकाको यात्राको तयारीमा जुटिरहेकी छ। भन्छे, कैलाशका बुबा भन्नुहोस् न के के लैजाने?
दानी तदिया नारे तारे दानी दे दे तदिया नारे तारे दानी दे दे तदिया नारे लुम तना।
पत्नी उषाको प्रश्नमा केही बोल्दैन उमङ्ग, तर पनि उषा भनिरहेकी छे, छोराले गुन्द्रुक भटासको झोल अचाक्ली मन पराउँछ, बुहारी कृतिका निबुवाको अचार ल्याइदिनु भन्छे, मैले बनाइसकेकी छु। उषा आमा हो, आमाको मातृसुलभ भावनालाई कसरी नकार्न सकिन्छ? धार्नीको टाउको हल्लाउँछ उमङ्ग। उसको मनमा अर्कै आँधीबेरी चलिरहेछ।
ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा ता रे दा ता रे दा दा
देशको अस्तव्यस्तता, युवाहरूको विदेश मोह, छिमेकीका छोराछोरी सबै विदेश पलायन भइसकेको अवस्थामा उमङ्गको छोरा कैलाश पनि अछुतो रहेन। अमेरिका आनियो। उमङ्ग आफ्नो हैसियत नागेर समयको भेल बाढीमा बग्यो। एउटा भएको घरघडेरी धितो राखेर छोरा उडायो। टाढाको उज्यालोमा उसले छोराको भविष्य देख्यो। सबै थोक बिर्सियो। अनिश्चित भविष्यका लागि वर्तमान बिर्सियो।
रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता
छोरो कैलाश अमेरिका गएको 1, 2, 3 गरेर 5 वर्ष नाग्यो। न घर फर्कियो, न घरको समस्या सम्बोधन गर्यो। आमासँग कहिलेकाहीँ गफ गर्यो, के के भन्यो विस्तारमा उषा जान्दछे। पहिलो वर्षको एक दुई पटक उमङ्ग पनि बोलेको हो कैलाशसँग। त्यसपछि बाबु छोराका बीच कहिल्यै कुरा भएन। एक वर्षपछि कैलाशले बिहे गरेको समाचार सुनाई। चुपचाप सुन्यो उमङ्गले। छोराले ग्रेजुएट गरेको खबर सुनाई ऊ खुसी भयो। दीक्षान्त समारोहमा उसले नदेखेको सम्धि सम्धिनी जाने खबर सुनाई उषाले। उमङ्ग चुपचाप सुनिरह्यो।
दे दे ता दिया ना रे ता रे दा नि दे दे ता दिया ना रे ता रे दा नि दे दे दे
अहिले वंशवृद्धिको खबर आएको छ, यानि नाति जन्मिएको छ। उषासँगै उमङ्ग पनि खुसीमा सामेल भयो। उमङ्ग भने भित्रभित्र तनावमा छ। छोराकै खातिर ऊ सुकुम्बासी भयो। दीक्षान्त समारोहमा ऊ र उषा ओझेल परेको पीडा मनभित्र गढेको छ। अब नाति जन्मिएर बुहारी स्याहार्नका निम्ति कामदारको भिसा उसको हातमा छ। हजुरबा भएर पनि उसलाई जान मन छैन। अमेरिका जाने टिकट काट्ने दिन उषालाई भन्यो उमङ्गले, उषा मलाई जानै मन छैन, तिमी मात्र जाऊ है।
ता रे दा नि ता रे दा नि ता धूम ता ना ना ता ना ना ता धूम ता ना ना ता ना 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 ता धूम ता ना ना ता ना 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 दे दे ता दिया ना रे ता दा।
उषाको आँखामा आँसु टिलपिलाएका छन्। केही बेरपछि उमङ्गको अँगालोमा बाँधिएर उषा बोली, तिम्रो मनभित्रको पीडा र दुःखको आँधीबेरीसँगै म पनि सुकुम्बासी बनेकी छु। म पनि जान्न, मलाई तिमी भए पुग्छ। उषा आँखाबाट बगिरही। उमङ्ग भने भविष्यको चिन्तामा दूर क्षितिजमा हराइरह्यो। भिसा शीर्षकको यो लघुकथा मैले विश्वनाथ खनालको लघुकथा वाचन गरेको थिएँ। शहीदहरूको विरोधपत्र लघुकथा सङ्ग्रहबाट यसलाई वाचन गरेको थिएँ। आज यिनै दुई लघुकथाहरूको वाचनसँगै सुन्ने लघुकथा अब यहीँ पूरा हुन्छ। अर्को अङ्कमा फेरि भेटघाट हुने नै छ। तबसम्मको लागि म प्रस्तोता अच्युत घिमिरे बिदा हुन्छु। नमस्कार, शुभ समय।
सुन्ने लघुकथा।